के बिगारेको छ राजाले? उहाँलाई हामीले जसरी पनि यो राष्ट्रमा फर्काउनुपर्छ। तपाईँ हामी साँच्चै राष्ट्रभक्त हो, हामी नेपाल आमाको सुपुत्र हो, एउटा बाउले जन्माएको सन्तान हो भने हामीले राजा यो देशमा ल्याउँदा केही हामीलाई घाटा हुँदैन। बाहिरले जुन अहिले हामीलाई दबाइराखेको छ उसले दबाउन पाउँदैन। हिजो राजा हुँदा जुन सम्मान थियो आजको सम्मान हेर्नुहोस्, तपाईँ स्वयं अनुभव गर्न पाउनुहुन्छ। प्रजा समग्र नेपाली जनताको अभिभावक हो, तर हामीलाई वंशगत राजा चाहिएको होइन, नेपाली जनताको सबै जनतालाई छोराछोरीको रूपमा हेर्न सक्ने राजा चाहिएको हो। संविधानभन्दा माथि कोही हुन सक्दैन, नीति नियमभन्दा माथि कोही छन्, यो संसार चलाउने परमात्मा हुनुहुन्छ। हामी त्यो त मनुष्य हौँ, हामी आज जन्म्यौँ, भोलि एक दिन मर्नुपर्छ। त्यसैले तपाईँ हामीले बुझ्न जरुरी के छ भने जबसम्म वैदिक कर्म आमाको पिण्डदान क्रिया गर्न सक्दैनौँ, आमाको विधिवत तरिकाले प्रेत कर्म हामी शुद्धिकरण गर्न सक्दैनौँ। हिजो मेरा बाजेले पनि आन्दोलन गरे, मेरा बाले पनि आन्दोलन गरे, आज फेरि म सडकमा आएको छु, भोलि मेरो छोरा पनि सडकमा आउँछ। कारण बुझेर, कारणलाई खोजेर जड समस्याको समाधान गर्न सकिए मात्रै हामी चाहिँ समस्याबाट मुक्त हुन सक्छौँ। हाँगा छिचोलेर कदापि पनि हामी चाहिँ मुक्त हुन सक्दैनौँ। आमा सती जो अग्निमा चितामा जलिरहँदा नेपाल देश र नेपाल देशको भलो चाहनेहरू चाहिँ अकाल मारिनु परोस्, जसको नियत शुद्ध छ आफ्नो पतिको जस्तो स्थिति होस्, दरबार पसेका र दरबारसँग नजिकैकाहरूको मति भ्रष्ट होस्, बाहुनले षड्यन्त्र गर्यो बाहुनको विवेक नरहोस्, नेपाली जनताले मेरो लोग्नेलाई काटिरहँदा साथ र सहयोग नदिँदा यिनीहरूको चाहिँ मति भ्रष्ट भएर यिनीहरू चाहिँ विदेशीको दास बन्नु परोस्। आज त्यही अवस्था सिर्जना भएको छ। एकजना नारीको अपमान भएको छ, जो नारी सती थिइन्, ती सतीको नारीलाई हामी, ती सतीको हामीले कहिले हैसियत र औकात बुझ्यौँ? ती को थिइन्? देवी थिइन्। नारीको सम्मान र कति हामी नारीको सम्मान गर्छौँ यो देशमा तपाईँहरूले कहिले परिकल्पना गर्नुभएको छ? छैन। किनकि तपाईँको बौद्धिकता भ्रष्ट र नष्ट भइसक्यो, तपाईँको शिक्षा र संस्कार नष्ट भइसक्यो। कसले नष्ट गर्यो त? यो देशमा हिजो त्यही श्रापले नष्ट गर्यो। धन्यवाद। म विशेष गरी नारदको भूमिकामा रहनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई आज यो कार्यक्रममा बोल्न दिनुहुने, विशेष गरी मलाई बोलाएर साथ दिनुहुने मनोज सापकोटा दादालाई पनि धन्यवाद भन्न चाहेँ। तपाईँ हामी परिवर्तनकै नाममा 10-10 वर्षको पिरियडमा यो देशलाई अधोगतिमा लगिराखेका छौँ, त्यो तपाईँ हामीले अनुभव गरेकै छौँ। र विगतमा तपाईँ हाम्रो राष्ट्र के थियो, हामी को हौँ, हामी के गर्दैछौँ भन्ने कुरा हामीले कहिल्यै पनि परिकल्पना गरेका छैनौँ र आफैमा मनन गरेका छैनौँ।
झन्डै भएन 2000 भन्दा।
आज 18-19 वर्षको पिरियडमा 62-63को जनआन्दोलनले जसरी हामीले हाम्रो एउटा गौरवको विषय राजसंस्था फालेर तपाईँ हामीले गणतन्त्र त ल्यायौँ, हामीले गणतन्त्रको उपलब्धि के पायौँ त? गरिबी, रोग, भोकमरी र विभिन्न खालका समस्यै समस्याले हामी ग्रसित भयौँ। हामीले यो देश र जनताको हितमा चाहेर हामीले राजतन्त्र फालेका थिएनौँ। हामी कसैको अरूको नै लहलहीमा लागेर आफ्नो अस्तित्व मेटायौँ। आज हामी विश्व ब्रह्माण्डमा हाम्रो जुन सम्मान थियो, जुन हामी गर्वका साथ भन्न सक्थ्यौँ हामी महाराजधिराजको सरकारको नीति र नियममा बाँच्छौँ, त्यो भन्ने अवस्था आज रहेन। हामी गणतन्त्रमा छाडा बन्यौँ कि हामी सडकै तताउन जन्मेका हौँ। खासमा हामी नेपाली यो देशमा सडक तताउने, ढुङ्गा हान्नेहरू मात्रै जन्मिन्छ के नेपालीले एक नेपालीले अर्को नेपालीलाई मारेर तपाईँ हामी त्यसलाई चाहिँ आन्दोलनको नाम दिएर त्यसमा हामी खुसियाली मनाउने कति बौद्धिकता है हामीमा, कति धेरै बौद्धिक छौँ हामी। हामी निर्माणको कुरामा भन्दा पनि विनाशको कुरातर्फ गइराखेका छौँ। त्यो कुरालाई कहिल्यै मनन गरेका छौँ? आज साँच्चै यो देशको कोही अपराधी हो, यो व्यवस्था बिगार्ने तपाईँ हाम्रो मति भ्रष्ट हुनुको पछाडि कोही हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको
देखेको छैन भनेर कति कराइरहेको यत्रो खुल्ला देखेर त
राजा लक्ष्मी नरसिंह मल्ल, जुन चाहिँ 16औं शताब्दीको मध्यमा यो देशको राजा थिए, जसको छोरा प्रताप मल्लले कु गरेर आफ्नै पितालाई जेल हालेर यो देशको राज्य सत्तालाई षड्यन्त्रको खेलमा लैजाने एउटा आदि सुरुवात गरेका थिए।
अगाडि।
त्यो कुन कारणले भन्ने कुरा पनि यहाँहरूले इतिहासमा पढ्नु त भयो। एकजना नारी माता सरस्वती राज्य लक्ष्मीका पति काजी भीम मल्लले जुन योगदान यो देशको लागि दिनुभयो, आज हिजोको दिनमा हाम्रो विगतको इतिहास कोट्याउँदा तपाईँ हामीले के बुझ्नुपर्छ भने काठमाडौँ, भक्तपुर र ललितपुरलाई मात्रै नेपाल भनिने गर्थ्यो। तिनै काजी भीम मल्ल प्रसिद्ध व्यापारी थिए र राजा लक्ष्मी नरसिंह मल्लका बहिनी ज्वाइँ थिए नाताले। अनि आफ्नै बहिनी ज्वाइँलाई राज्य सत्ताको लोभ र लालचमा फटाहाहरूको कुरा सुनेर, नरी र चिकुटी नामको फटाहाहरूको कुरा सुनेर राज्यद्रोह गरेको आरोपमा र गादगत्ती ताकेको आरोपमा चाहिँ मृत्युदण्ड दिएको तपाईँ हाम्रो इतिहासमा स्पष्ट रूपमा भेटाउन सक्छौँ। तपाईँ हामीले त्यो कुरालाई बुझ्न नसकेर हामी धेरै समय चाहिँ यो देशलाई अधोगतिमा लैजाने, एक नेपालीलाई अर्को नेपालीलाई मारेर खुसी मनाउने, यो कस्तो खालको बौद्धिकता सिर्जना भयो तपाईँले विचार गर्नुभएको छ? हामी अथाह समुद्र, हामीसँग यति धेरै वेद पुराण शास्त्र छन्, ती शास्त्र पुराणहरू कसैलाई श्लोक सुनाउनका लागि, कसैको पूजा गरेर ठग्नका लागि प्रयोग गरेको होइन। तपाईँ हाम्रा समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने त्यो तपाईँ हामीलाई हाम्रा ऋषिमुनिहरूले छोडेर गएको एउटा मार्ग निर्देशक हो। त्यो हामीले त्यो कुरालाई गहिरो अध्ययन गर्न सकेनौँ। तिनै नरी र चिकुटी नामका दुईजना फटाहाहरूले राजा लक्ष्मी नरसिंह मल्ललाई आफ्नो कुरामा प्रलोभन देखाएर जसरी चाहिँ काजी भीम मल्ललाई तिब्बतबाट झिकाइएर मारियो, यो देशमा मृत्युदण्ड दियो, त्यसैबाट विक्षिप्त बनेकी आमा सरस्वती राज्य लक्ष्मी मल्ल, जसले चाहिँ आफ्नो सतीत्व ग्रहण गरिरहँदा यो देश र जनताको दरबारको भलो चाहनेहरूको मेरो स्वामीको जस्तै हालत होस्, जसले यो राष्ट्र बनाउन चाहन्छ त्यो अकाल मारियोस्, त्यसलाई मृत्युदण्ड मिलोस्, त्यसलाई षड्यन्त्रपूर्वक मारियोस्, जसको हत्याको पत्ता नलागोस्। फटाहा गर्ने यी बाहुनहरू आगामी दिनमा यिनीहरूले चाहिँ यिनीहरूको विवेक नरहोस् र नेपाल र नेपाली जनताको भलो चाहने दरबार पसेकाहरू र दरबारसँग नजिकैकाहरूको मति भ्रष्ट होस्। देखिराख्नु भएको छ तपाईँले तपाईँको नेताको कसैको विरोध गर्दा तपाईँ जाइ लाग्न जानुहुन्छ, तर तपाईँको नेताले के गरिराखेको छ तपाईँले बुझ्नु भएको छ। आज तपाईँहरूले दासत्व ग्रहण गरेर राख्नु भएको छ, तपाईँ स्वविवेकले चलिराख्नु भएको छैन। यो कुरालाई तपाईँले कहिले मनन गर्नुभयो? यो देशको ब्राह्मण कमाइ खाने धन्दामा छ, यो देशको ब्राह्मण लुट्ने धन्दामा छ, किनकि आमाको श्राप छ। एउटा नारी आफ्नो पतिको वियोगमा जब आफूले सतीत्व ग्रहण गरिरहँदा अग्निमाथि जल्न सक्ने तपाईँ हामीसँग हैसियत छ? कहिले बुझ्नु भएको छ? तपाईँ 2007 सालका कुरा गर्नुहुन्छ, 2016 सालका कुरा गर्नुहुन्छ, 2036 सालका कुरा गर्नुहुन्छ, तपाईँहरू 2046 47 सालको कुरा गर्नुहुन्छ, त्यो अब तपाईँहरू अहिले 62 63मा परिवर्तन गर्नुभयो, फेरि 80 81मा तपाईँहरू अझ फेरि सुरुवात गरिसक्नुभयो। के तपाईँ बार बार यो देशमा आन्दोलनै गर्न जन्मिनु भएको हो? तपाईँ हामी मिलेर कुनै उत्पादनसँग जोड्न हामीसँग हैसियत छैन। तपाईँको शरीरको खुट्टाको जुत्तादेखि माथिको टाउकाको टोपीसम्म अर्काले बनाइदिएको छ। तपाईँ आफूलाई गर्वका साथ म नेपाली हो भन्न हामीले लाज मान्नुपर्छ। मैले सत्य बोल्नै पर्छ, किन भन्दा एकजना नारीको अपमान भएको छ। जो नारी सती थिइन्, ती सतीको नारीलाई हामी, ती सतीको हामीले कहिले हैसियत र औकात बुझ्यौँ? ती को थिइन्? देवी थिइन्। नारीको सम्मान र कति हामी नारीको सम्मान गर्छौँ यो देशमा तपाईँहरूले कहिले परिकल्पना गर्नुभएको छ? छैन। किनकि तपाईँको बौद्धिकता भ्रष्ट र नष्ट भइसक्यो, तपाईँको शिक्षा र संस्कार नष्ट भइसक्यो। कसले नष्ट गर्यो त? यो देशमा हिजो त्यही श्रापले नष्ट गरेको। म कुनै पनि नेता अथवा कुनै पनि व्यक्तिलाई म दोषी दिन चाहन्न, किनकि त्यो दोषी को थियो? पागल राजा नामले परिचित राजा लक्ष्मी नरसिंह मल्ल थियो। अर्को को थियो? भीम मल्ललाई भाला हानेर मार्ने, हात काटेर मार्ने राजा प्रताप मल्ल थियो। त्यो नरी र चिकुटीको इतिहास तपाईँ खोज्नुहुन्छ भने तपाईँ इन्द्र चोकमा जानुहोस्, त्यहाँ भेडा सिंह भन्ने ठाउँ छ। त्यो भेडा सिंह हाम्रो काठमाडौँको केन्द्रबिन्दु हो। मैले यही आमाको सम्बन्धमा खोज्दै गर्दा मेरो साधनामा स्वयं आमा सती प्रकट भएर भनेको कुरा मेरो, म स्पष्ट रूपमा मसँग पनि हैसियत छ, म रातो पेलो वस्त्र लगाएर ठग्न सक्ने मसँग पनि छ क्षमता। तपाईँलाई म पनि ठग्न सक्छु, तर म ठग्नको लागि जन्मिएको होइन। म धेरैभन्दा धेरै नेपालीको समस्या सबै तपाईँ हाम्रो साझा समस्यालाई मिलेर निराकरण गर्नुपर्छ भनेर आएको हो। म कैलालीदेखि आएको हो। मेरो नाम श्रीकृष्ण दास हो। मेरो वास्तविक नाम डम्बर भण्डारी हो। म अध्यात्मलाई जडैदेखि बुझेर आएको। म चामलले मात्रै भात पाक्छ भनेर म सोच्दिनँ। त्यो भाँडो चाहिन्छ, चामल चाहिन्छ, पकाउने मान्छे सिपालु चाहिन्छ, त्यही समभावको आगो चाहिन्छ। जब तपाईँ समभावमा कर्म गर्न सक्नुहुन्छ तब मात्र सफलता मिल्छ। तपाईँहरूले कसैले अधिक गरिराख्नु भएको छ, कसैले कम गरिराख्नु भएको छ। हुन त यो देशमा पूजा लागेको देखेँ मैले हिजो, पशुपतिको जात्रा पनि देखेँ मैले पहिलोपटक। मेरो आँखामा आँसु आयो। किन आयो त भन्दा यत्रो धार्मिक भक्तजनहरू हुनुहुन्छ, यो राष्ट्रको कल्याणका लागि प्रार्थना गर्नुहुन्छ, किन बिग्रिराखेको छ त भन्दा तिनै आमाले हामीलाई दूषित गरेर जानुभएको छ।
ती आमाको हामीले कर्म गर्न सकेका छैनौँ। देव कर्म गरेर ठग्नेहरू तमाम जन्मिए, पितृकर्म गर्नेहरू जन्मिएनन्। प्रत्येक घरमा एउटा छोरा नालायक लागेकै छ, बाबुआमाले तैँले के गरिस्, तैँले मलाई जन्म किन दिस् भन्ने लागेको छ। के कारणले? पितृदोषको कारणले। हामी भौतिकवादले मात्रै चल्न सक्दैनौँ। आज तपाईँहरूसँग मेरो भेट हुनुको पछाडिको एउटै कारण के हो भने तपाईँ हाम्रो आज भेट हुने समयलाई थाहा थियो, आज मैले बोल्न पाएँ, यो कुरामा मैले तपाईँहरूलाई जानकारी दिन आएको। जबसम्म आमा सतीको श्राप नीतिगत र विधिवत ढङ्गले यो देशमा तपाईँ हामी सम्पूर्ण नेपाली मिलेर शुद्धिकरण गर्न सक्दैनौँ, अब होइन, यो अबको 350 वर्ष यो देश रहन्जेल सधैँ यस्तै हालत हो। सडकै तताउने, सडकमा ढुङ्गा हान्ने, ढुङ्गा हान्यो भने जनता यसले परिवर्तन गर्छ भन्ने त्यसलाई सदनमा पुगाउने, त्यो श्रापित ठाउँमा पुगिसकेपछि मति भ्रष्ट भएर आफ्ना स्वार्थहरू सिद्ध गर्नतर्फ लाग्छ। तपाईँले हिजो गिर्जालाई राम्रो मान्नुभयो, गिर्जा बाबु त्यस्तै गरे, कृष्ण प्रसादलाई मान्नुभयो, उहाँले त्यस्तै गरे। हरेक नेताहरू हेर्नुहोस्, सत्तामा पुगेकाहरू के आज यो 2007 सालपछि बनेको हो यो देश? भण्डारखाल पर्व, कोत पर्व यो देशमा भएको होइन। यो कुरालाई तपाईँले मनन गर्नुभयो। तपाईँ हाँगा छिचोल्नुहुन्छ, हाँगा छिचोलेर समस्याको समाधान हुन्छ? हुँदैन। दैवीय कर्म जबसम्म तपाईँ हामी नीतिगत रूपमा चल्दैनौँ तबसम्म हाम्रो कल्याण असम्भव छ। मैले के भन्न चाहन्छु भने राजा हामीले कुनै बाह्य राष्ट्रबाट ल्याएर यो देशमा हामीले स्थापना गर्न खोजेको होइन। उहाँले यो देश जोगाइदिनु भयो। तपाईँ कम्तीमा 62-63को आन्दोलन हेर्नुहोस्, सायद ती नेताले जति तपाईँ हामी जनताका छोराछोरी मारे, राजासँग पुरै शक्ति र पावर थियो, सेना थिए, पुलिस थिए, यो देशको पुरै राज्य सत्ता नै उहाँको हातमा थियो। त्यो सडकमा आन्दोलन गर्नेलाई उहाँले पनि गोली हानेर मार्न सक्ने उहाँसँग पनि क्षमता थियो। तर राजालाई देशको माया थियो, किन भन्दा आफ्नै परिवार मारेर मैले राज्य गर्नु छैन, ल लिनुहोस् तपाईँहरू चलाउनुहोस् भनेर दिएको हो। तर आज तिनै हाम्रा शासकहरूले त्यो भ्रष्ट जुन एउटा हिजोको प्रताप मल्ल थियो, हामी नेपालीको शत्रु पागल राजा लक्ष्मी नरसिंह मल्ल, र त्यसै कारणले जो आमाले हामीलाई श्राप दिएकी थिइन् त्यो श्राप पूर्ण रूपमा हामीले भोगिराखेका छौँ। किन भन्दा हाम्रा शासकले कर्म नराम्रो गरेपछि हामीले त्यो कुरा भोग्नै पर्छ। मेरो बाउले बिगाऱ्यो भने मैले पनि त्यो कुरालाई चाहिँ भोग्नुपर्छ। राजा भनेको त्यो हो, प्रजा समग्र नेपाली जनताको अभिभावक हो। तर हामीलाई वंशगत राजा चाहिएको होइन, नेपाली जनताको सबै जनतालाई छोराछोरीको रूपमा हेर्न सक्ने राजा चाहिएको हो। संविधानभन्दा माथि कोही हुन सक्दैन, नीति नियमभन्दा माथि कोही छन्, यो संसार चलाउने परमात्मा हुनुहुन्छ। हामी त्यो त मनुष्य हौँ, हामी आज जन्म्यौँ, भोलि एक दिन मर्नुपर्छ। त्यसैले तपाईँ हामीले बुझ्न जरुरी के छ भने जबसम्म वैदिक कर्म आमाको पिण्डदान क्रिया गर्न सक्दैनौँ, आमाको विधिवत तरिकाले प्रेत कर्म हामी शुद्धिकरण गर्न सक्दैनौँ, तबसम्म यो देशमा मैले आज भन्न चाहेँ यो कार्यक्रम मार्फत कहिल्यै कल्याण हुँदैन। 8-10 वर्ष त तपाईँले लाग्ला यो कल्याण भयो लाग्ला, फेरि पनि जनता यही हो हालत। हिजो मेरा बाजेले पनि आन्दोलन गरे, मेरा बाले पनि आन्दोलन गरे, आज फेरि म सडकमा आएको छु, भोलि मेरो छोरा पनि सडकमा आउँछ। कारण बुझेर, कारणलाई खोजेर जड समस्याको समाधान गर्न सकिए मात्रै हामी चाहिँ समस्याबाट मुक्त हुन सक्छौँ। हाँगा छिचोलेर कदापि पनि हामी चाहिँ मुक्त हुन सक्दैनौँ। त्यसैले एउटा कुरा मैले यहाँलाई के भन्न चाहेँ भने हिजो ती काजी भीम मल्ल तपाईँ हाम्रो पिता थिए, उत्तरपट्टिका जिल्ला उनले हामीलाई जितेर दिएका हुन्। आज नेपाली बनेर हामी गर्व गर्नका लागि जुन कुरा हामी गर्व गरिराखेका छौँ, सङ्खुवासभा, रसुवा, विभिन्न ताप्लेजुङ लगायतका, ओखलढुङ्गा लगायतका जिल्लाहरू काजी भीम मल्लको then हो। यदि यो देशको कसैले राष्ट्रपिता भन्न मिल्छ, आदि राष्ट्रपिता भने पहिलो राष्ट्रपिता काजी भीम मल्ल हुन्। तर उहाँलाई घोषणा गरिएन, किन भन्दा मारियो, शासनले मार्यो उहाँलाई। आमाले श्राप दिइन्, त्यो श्रापलाई यहाँ कसैले बुझ्न सकेन। किन बुझ्न सकेन त भन्दा हामी आफ्नै बाबुआमाको त सम्मान गर्न सक्दैनौँ, अनि हाम्रो आमा हाम्रो परिवारभन्दा बाहिर हामी सोच्न सक्छौँ? सक्दैनौँ। यदि तपाईँले यो देशको कल्याण चाहनुहुन्छ, तपाईँहरू साँच्चै नेपालप्रति माया गर्नुहुन्छ, नेपाल भूमिमा तपाईँले रगत सिन्चिनु भएको छ, तपाईँका पूर्वज र पुर्खाहरूले अकाल मारिएका छन्, राजा पृथ्वीनारायण शाहले एकीकरण गरेर दिएको देश आज टुक्रा टुक्रा खण्ड खण्डमा राज्य गरिराखेका छन्, त्यो पनि देखिराख्नु भएको छ। हिजो 2200 2400 राज्य थियो, एकीकरण गरेर एउटा नेपाल बनाएका थिए, तर आज शासकहरूले त्यसलाई 5200 5300 राज्यमा बाँडे। त्यो कुरा कहिले परिकल्पना गर्नुभएको छ तपाईँहरूले? यो हुनुको पछाडि एउटै कारण हो, ती हुन् आमा सती, जो अग्निमा चितामा जलिरहँदा नेपाल देश र नेपाल देशको भलो चाहनेहरू चाहिँ अकाल मारिनु परोस्, जसको नियत शुद्ध छ आफ्नो पतिको जस्तो स्थिति होस्, दरबार पसेका र दरबारसँग नजिकैकाहरूको मति भ्रष्ट होस्, बाहुनले षड्यन्त्र गर्यो बाहुनको विवेक नरहोस्, नेपाली जनताले मेरो लोग्नेलाई काटिरहँदा साथ र सहयोग नदिँदा यिनीहरूको चाहिँ मति भ्रष्ट भएर यिनीहरू चाहिँ विदेशीको दास बन्नु परोस्। आज त्यही अवस्था सिर्जना भएको छ। त्यसैले मैले धेरै बोल्नुभन्दा पनि अब कर्म मार्फत गराउने समय आएको छ। यो कर्ममा यहाँहरू पक्कै पनि साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। किन भन्दा म पितृकर्म गराउन आएको हो। यो समाजले बाँडेको म फरक वंशको होला, तर मेरो लागि माता सरस्वती मल्ल मेरो धर्म आमा हुनुहुन्छ। उहाँले त धर्मपुत्र बनेर मेरो कर्म गर्दै भनिरहँदा मैले ग्रन्थ र बाहुनहरूबाट के कुरा सुने भन्दा आमा बुवा जिउँदा हुँदै क्रिया गर्न मिल्दैन भने उनीहरूले। मैले ग्रन्थ पल्टाएँ, मैले भेटाएँ, मान्छेको त तीनवटा माता पिता हुँदो रहेछ, एउटा धर्म माता पिता, एउटा गुरु माता पिता र एउटा जन्म दिने माता पिता। अनि मैले ढुक्क भएर भन्न सक्छु, म काजी भीम मल्ल सहित र आमा सरस्वती मल्ल सहित सबै जति पनि अकाल मारिएका छन् यो राष्ट्रको कल्याण चाहने 28 गोत्रभित्रका सम्पूर्ण प्रेत आत्माहरूलाई चाहिँ मुक्ति दिएर पितृलोक पुगाउने तपाईँ हाम्रो पालो आएको छ। कति सशस्त्र द्वन्द्व गर्नुहुन्छ, अब शास्त्रद्वारा द्वन्द्व गर्ने समय आएको छ। शास्त्रद्वारा राष्ट्रलाई अगाडि बढाउने समय आएको छ। यो राजा पृथु प्रकट भएको भूमि हो, यो राजा स्वयम्भू प्रकट भएको भूमि हो। त्यति पनि बुझ्न नसक्नु, हामीले राम्रोसँग ग्रन्थ अध्ययन नगर्नु हाम्रो कमजोरी हो र हामीलाई यो ग्रन्थलाई अध्ययन गर्न नदिनु हाम्रो छिमेकीको ठुलो हात छ। किन भन्दा हामी सम्पन्न बन्यौँ भने, हामी सम्पन्नशाली बन्यौँ, हामी आत्मनिर्भर बन्यौँ भने उसको कुरा सुन्दैनौँ, उसले हामीलाई कहिले पनि आत्मनिर्भर हुन दिँदैन। म मेरो घरको सामनेमा भएको छिमेकी गरिब छ भने म उसलाई आत्मनिर्भर बनाउँदिनँ, किन भन्दा उसले मेरो कुरा सुन्दैन, उसलाई आत्मनिर्भर बनायो भने। आज हामी परनिर्भर बनेका छौँ, कुनै कुरामा हामी केही कुरा पनि उत्पादनसँग जोडिएका छैनौँ। जुन कुरा काजीबाले गरेका थिए त्यसको परिणामस्वरूप जुन राज्य सत्ताले उहाँलाई दण्ड दियो त्यो दण्डको फल भोग्दैछौँ। तपाईँले सडकमा ढुङ्गा हान्नेलाई सदनमा पुगाउनुहुन्छ भने भोलि झन् यो देशमा चाहिँ त्योभन्दा अराजकता फैलिन्छ। त्यसैले तपाईँ हामीले हाम्रो देशको अभिभावकको रूपमा राज संस्थालाई फर्काउनै पर्छ, राजा आउनै पर्छ भन्ने मेरो पनि मान्यता हो। किन भन्दा राजा मैले भारतको नागरिकलाई बनाउने होइन, चाइनाको नागरिकलाई बनाउने होइन। जसले यो देशलाई माया गर्यो, जसले जोगाएर राखिदियो, जसले यो भूमिलाई आफ्नो पसिना खुनले जनतालाई एकत्रित गर्न सहयोग गर्यो, आफ्नो परिश्रम खर्च्यो, उसलाई हामीले अभिभावक मान्न किन यति साह्रो गाह्रो? के बिगारेको छ राजाले? उहाँलाई हामीले जसरी पनि यो राष्ट्रमा फर्काउनुपर्छ। तपाईँ हामी साँच्चै राष्ट्रभक्त हो, हामी नेपाल आमाको सुपुत्र हो, एउटा बाउले जन्माएको सन्तान हो भने हामीले राजा यो देशमा ल्याउँदा केही हामीलाई घाटा हुँदैन। बाहिरले जुन अहिले हामीलाई दबाइराखेको छ उसले दबाउन पाउँदैन। हिजो राजा हुँदा जुन सम्मान थियो आजको सम्मान हेर्नुहोस्, तपाईँ स्वयं अनुभव गर्न पाउनुहुन्छ। म चैत्र 6 देखि 8 गते आमा सतीको कर्म गर्दैछौँ हामी, तपाईँ हामी मिलेर। यो कर्मका लागि प्रेरणा गर्नुहुने आदरणीय रुद्रप्रसाद पौड्यालज्यू, म रामप्रसाद मैनालीज्यू, महेश शर्माज्यू लगायत धेरै यो कार्यमा साथ दिनुहुने साथीहरूलाई म चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी मलाई निःशुल्क रूपमा शुल्क नलिएर कुरा राख्न दिनुहुने मनोज सापकोटा दादालाई विशेष धन्यवाद दिनुहुन्छु। वीर गोर्खाली मार्फत मेरो हिजो अस्ति एउटा भिडियो आएको थियो, उहाँ मार्फत मैले यो कुराहरू राख्न पाएँ। मैले देशको साझा समस्या, तपाईँ हाम्रो साझा समस्यालाई उजागर गर्न पाएँ। म ढुङ्गा हान्न पनि आएको होइन, म आज सडकमा पहिलोचोटि बोल्दैछु फेरि, किन भन्दा म सडकमा आउने मान्छे होइन। सडकमा त्यो आउँछ जोसँग गिदीमा केही छैन, मसँग गिदीमा थुप्रो कुराहरू छ। म चाहिँ शास्त्रद्वारा परिवर्तन गर्नुपर्छ, सशस्त्र द्वन्द्वद्वारा होइन। यदि सशस्त्र द्वन्द्व गर्नुपर्छ भने बाह्य आक्रमण गर्छ कसैले, त्यति बेला शस्त्र उठाउँला म। तर म कसै नेपालीलाई शस्त्र उठाउनका लागि जन्मेको होइन, म एक नेपालीलाई मार्नका लागि जन्मेको होइन। म नेपाली आमाका सम्पूर्ण छोराहरूलाई आमा सती कर्मको लागि, प्रेत मुक्तिका लागि यहाँहरूलाई आग्रह गर्छु। यो प्रेत कर्ममा तपाईँ हाम्रो एकदमै साथ र समर्थन पाउनेछु भन्ने आशा गर्छु। र यो भूमिमा जाँदा जाँदै यो भूमिमा एउटा कुनै शक्ति जागृत छ भने त्यो शक्ति हुन् श्री पशुपतिनाथ। त्यो पशुपतिनाथ स्वयं प्रकट भएका हुन्। ती पञ्चमुखी भगवान शिव नभएको भए आज हामी चाहिँ पराधीनमा गइसक्थ्यौँ। भगवान भोले बाबाको कृपाले तपाईँ हामी उग्र रूपमा यो देशमा प्रस्तुत भइराखेका छौँ। नारायण शक्ति र माता शक्ति यो भूमिमा छैनन्। तपाईँ मान्नुहोस्, तपाईँ जानुहोस्, ढुङ्गा ढोकिरहनु भएको छ, तपाईँ मन्दिर जानुहोस्, पूजा गर्नुहोस्, तपाईँ खर्च गर्नुहोस् नगर्नुहोस् भन्दिनँ, तर म चाहिँ झुक्दिनँ। किन झुक्दिनँ भन्दा जबसम्म सतीश्राप निर्मूल हुँदैन तबसम्म म झुक्दिनँ। किन भन्दा दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको कुरा मैले ग्रन्थमा पढ्न पाएको छु र माता सतीको अपमानमा यो देशमा साँच्चै पालनहारी देवता र ब्रह्मा देवता यो देशमा चाहिँ सक्रिय छैनन्, निष्क्रिय छन्। तिनै शक्तिलाई सक्रिय गरेर तपाईँ हामी उत्पादनसँग जोडिनुपर्छ भन्दै मेरा विचारहरू यहाँहरूमाझ मैले राख्दै मबाट कुनै त्यस्तो खालको आशा अपेक्षा गर्नुभएको छ भने मैले यहाँहरूलाई ग्रन्थद्वारा कुनै साथ र सहयोग दिन सक्छु। सर्वप्रथम चाहिँ म आमा सतीको धर्मपुत्र बनेर कर्म गर्ने भनेर 2 वर्षदेखि चाहिँ मैले जुठो बाहिरी राखेको छु। म तपाईँले देखिरहनु भयो होला, म राता पेलो वस्त्र लगाएर आएको भए अहिले तपाईँहरू हजारौँ मान्छेहरू गुरुजी नमस्कार, गुरुजी पाए लागु भन्नुहुन्थ्यो होइन। मलाई त्यो चाहिएको छैन। तपाईँको आमा बुवाको खुट्टा ढोग्नुहोस्। यी ढोङ्गी पाखण्डी जति पनि छन् यिनले समाज जसरी बिगाडिराखेका छन्। आज अस्ति मैले एउटा राष्ट्रवादी साथीहरूलाई भने, हजुर यो कर्म गर्नुपर्छ, यो कर्म गरेपछि मात्रै यो देशमा तपाईँ हाम्रो प्रगति हुने हो, सबै कुरा गऱ्यौँ। त जस्ता टपरे कति आयो कति आयो। म टपरे होइन है, फेरि म क्षेत्री कुलमा जन्मेको छोरा हो, तर म वर्णले ब्राह्मण हो, म वर्णले ब्राह्मण हो। म वर्णलाई वर्ण व्यवस्था मान्छु, म जात व्यवस्था मान्दिनँ। जात तिनवटा हुन्छ, नारी, पुरुष र नपुंसक हुन्छ। अर्धनारेश्वर स्वरूप नै भगवानको पहिलो स्वरूप हो। तिनै अर्धनारेश्वर स्वरूपलाई बाट अलग अलग छुटिएर नारी र पुरुषलाई विभक्त गरिएको त्यो कुरा पढ्नलाई, त्यो कुरा जान्नलाई ग्रन्थ गहिरो अध्ययन हुनुपर्छ। राजा पृथुको थिए, राजा नेमीको थिए र माता सीता जनकपुरमा किन जन्मिन्, त्यसलाई मिथिला राज्य किन भनियो, त्यसलाई विदेह राज्य किन भनियो, यो कुरा तपाईँ आफै स्वयं खोज्नुहोस् र धर्म ग्रन्थलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। जुन देशमा धर्मको ग्रन्थ पढ्ने गुरुहरूको आसन खराब हुन्छ त्यो देशमा अवश्य पनि शासन खराब हुन्छ। यो देशका गुरुहरूको आसन खराब छ, त्यसैले त हामी खराब शासनमा छौँ। किन भन्दा त्यो आसनमा बस्ने गुरुहरूले पितृकर्म गरेनन्। यो देशमा पितृकर्म गर्नुभन्दा पूर्व के भनिन्छ ब्राह्मणले भने तपाईँलाई, तेरो बाउ मरेको छ, अकाल मरेको छ, यति रुपियाँ हाल, म सप्ताह लाएर पार लगाउँछु भन्छ। पिण्ड नदिएर कसैको पार लाग्छ? प्रेतको दोष भनेको प्रेत दोष हुन्छ, पितृदोष हुँदैन। पितृ भनेको ईश्वर हुन् र पितृ भनेको स्वयं तपाईँले सोधा देवी भनेर नाम सुन्नुभएको होला। सोधा देवी स्वयं कसको पुत्री थिइन् त मानस पुत्री भनेर खोज्नुहोस् ग्रन्थमा। तिनै हिमालयको पुत्री जो माता पार्वती हुनुहुन्थ्यो उहाँ सोधा देवीको नातिनी हुनुहुन्थ्यो। त्यसैले सोधा र सोहा, सोहा भन्नुभन्दा पहिला सोधा देवी मान्न जरुरी छ। सोहा भनेर देश सोहा बनाउने कर्म नगरौँ, सोधालाई पनि मानौँ। सोधा मान्यो भने सोहा मान्न हामी अनुमति पाउँछौँ। यति भन्दा मैले आफ्ना विचारहरू यहीँ अन्त्य गरेँ। मसँग बोल्ने त धेरै मन थियो, बोलेर बाटो भइन्न, दौडेर राजा भइन्न, होइन, कर्मद्वारा गर्नुपर्छ। सडकमा भिख माग्यो भने, सडकमा आन्दोलन गर्यो भने तपाईँले खान दिनु भनेको मैले बासी हो, मसँग बचे कुचेको दिन्छु म। तर तपाईँ साँच्चै खान चाहनुहुन्छ बासमतीको चामल भने आउनुहोस्, साथ दिनुहोस्, यो कर्ममा साथ दिनुहोस्, तपाईँलाई म बासमतीको भात खुवाउँछु। मेहनत गर्नु, सडकमा मागे भिख मागेर खान पाइन्छ? आन्दोलन गरेर देशको समस्या समाधान हुन्छ? आज मात्रै आन्दोलन भएको हो, विचार गर्नुहोस् तपाईँ। 1706 माघ 6 गते शुक्रबार तिथि, द्वादशी तिथि, त्यो तिथिलाई खोज्नुहोस्। त्यही दिनबाट यो देशलाई अधोगतिमा लैजाने मार्ग सुरु भएको हो। त्यो कर्म गर्ने पागल राजा लक्ष्मी नरसिंह मल्ल हो। यो देशको शत्रु भनेकै राजा लक्ष्मी नरसिंह मल्ल हो र त्यसलाई साथ दिने प्रताप मल्ल पनि हो। त्यो प्रताप मल्लको रानी केही समयमा आफ्नी प्रिय रानी मरेपछि रानी पोखरी बनाएको छ। तपाईँलाई प्रमाण चाहिन्छ, जानुहोस् इन्द्रासनमा भेडा सिंह भन्ने ठाउँ छ। मेष राशिमा सूर्य गयो भने भेडा, भेडा भनेको मेष, सिंह भनेको राशि। जानुहोस् खोज्नुहोस्, त्यहाँ अहिले पनि टाउको छ, तर त्यो टाउको माथि कुल्चिएर हिँडिरहेछौँ। हाम्रा ग्रन्थहरू यसरी तोडिएका छन्, तपाईँ हामीलाई ठाडो उठ्नै दिएको छैन। ग्रन्थ बुझ्नुहोस्, पढ्नुहोस्, त्यसलाई कर्ममा उतार्नुहोस्, बल्ल राम्रो कुरा खान पाइन्छ। नारीको सम्मान गर, त्यहाँ देवता पूजा हुन्छ भनेर एउटा बाहुनले श्लोक सुनाउँछ, तर नारीको अपमान भएको त नारीको कर्म गर्न सक्दैन। अनि त्यहाँ चाहिँ नारीको पूजा भयो त, नारीको सम्मान भयो त, त्यसलाई तपाईँ नारीको सम्मान मान्नुहुन्छ भने मान्नुहोस्, म त मान्दिनँ। म नारीको सम्मान मेरो उमेरको छोरी बहिनीलाई म दिदीबहिनी सरह मान्छु, मेरो उमेरभन्दा बढीको उमेरलाई म आफ्नो फुपूहरू मान्छु, अथवा मेरो त्योभन्दा ठुलोलाई आमा मान्छु। म सबलाई सम्मान गर्छु। म नारीको चरणको पानी खान तयार छु, त्यो नारी जुनसुकै होस्, किन भन्दा नारी शक्ति हुन्, नारी जननी हुन्। नारी नभए आज हामी यो ठाउँमा हुँदै हुँदैनौँ। तपाईँ नारीको अपमान गर्नुहुन्छ, यो जुन देशमा नारीको अपमान भएको छ त्यो देशले कल्याण गर्छ भनेर कसैले चिताउँछ भने त्यो राक्षसबाट आएको हो, त्यो देवगण होइन, त्यो देवता होइन। मान्छेमा तिनवटा गण हुन्छ, देवता, राक्षस र मनुष्य। अब तपाईँ छुट्याउनुहोस्, तपाईँ को हो, तपाईँको कर्मले तपाईँ आफूलाई निर्धारण गर्नुहोस्, मैले छुट्याइरहनु जरुरी छैन। हस्, धन्यवाद।